साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली फुड च्यानलमा। अहिले चाहिँ दिनको चाहिँ 11 बजिसकेको छु। म चाहिँ आज यतातिर घुम्न आएको छु। धरानमा पनि अब हिउँदो लागिसक्यो, अब सबैतिर हरियालीहरू सुक्न लागिसक्यो। म चाहिँ धरानको 17 नम्बरको पल्लो छेउ सर्दु किनारातिरको गाउँघरतिर घुम्न आएको छु। अब यता पुरै धानबारी थियो भने थोरै मात्रै धानबालीहरू छ, अनि सबै घरहरू बनिसकेको छ। यता चाहिँ अब हिउँदो लागिसक्यो। यता खोला अब साउन भदौतिर त कल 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 बग्थ्यो भने अहिले चाहिँ छैन, पुरा सुकिसक्यो। र म चाहिँ यही गाउँतिर आएको छु। यता आज दिनभरि यतै चाहिँ रमित हेरेर चाहिँ भरैतिर फर्किनु पऱ्यो र भनेर आएको। हिउँदो चाहिँ पुरा लागिसकेको छ। उता खेतबारीतिर चाहिँ धान उठाइसकेको छ। त्यता चाहिँ पुरा गाईबस्तुहरू चरिराखेको छ। अनि यता पनि फाट्ट फुट्ट फाट्ट फुट्ट फाट्ट फुट्ट चाहिँ गाउँघरहरू चाहिँ बनिसकेको छ, घरहरू बन्दैछ भने यहाँ तल्लोपट्टि डाँडा घोपापट्टि चाहिँ तल्लो बिचको डाँडा घोपापट्टि चाहिँ धेरै घरहरू बनेको छ भने यता चाहिँ अलिक कमै छ, पातलो पातलो छ, बन्ने क्रम जारी छ। यतातिर मेरो ब्याकग्राउन्डतिर हेर्नुहोस् त, यता मेरो ब्याकग्राउन्डतिर पातलो पातलो छ भने यो अलि परदेखि उता चाहिँ सर्दु खोलाको किनारतिर चाहिँ बाक्लै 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 बस्तीहरू छ, कच्ची घरहरू भएको बाक्लै बाक्लै घरहरू छ त्यता चाहिँ। यता चाहिँ भने पातलो छ, यता चाहिँ एकदम पातलो छ। यहाँ के अरे खेतबारीमा चिरिङ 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 गर्ने चरा कराउँदैछ यहाँ। त यो खोलाको ढुङ्गाहरू चाहिँ यहाँ टन्न लिएर थुपारेर राखेको छ है ढुङ्गाहरू। यो सबै खोलाको ढुङ्गा होला मेरो विचारमा चाहिँ। यो ढुङ्गाहरू चाहिँ गटङ गटङ गर्दैछ। ऊ त्यहाँबाट नि रोड रहेछ। ऊ माथितिर चाहिँ राँगाहरू, भैँसीभन्दा पनि राँगा, धरानमा चाहिँ राँगा पाल्छ, भैँसी कमै पाल्छ, राँगाहरू धेरै पाल्छ। अनि त्यो राँगाहरू चाहिँ अलिक ठुलो भएपछि 30 40 50 60 हजारमा चाहिँ बिक्री गर्दछ एक दुई वर्ष पालेर। त्यहाँ थुप्रै राँगाहरू देख्दैछु मैले, यता पनि यता पनि यता। मैले आँखाले देखेको चाहिँ अब 2 4 6 8वटा राँगाहरू चाहिँ मैले देखेँ। यहाँ चाहिँ चराहरू पनि चाहिँ यहाँ पर चरा भद्राए चराहरू कराउँदैछ, पर बसिरहेको छ। घाम चाहिँ निकै दिउँसो चाहिँ निकै तातै लाग्छ, घाम गर्मी नै हुन्छ। अहिले नै मलाई गर्मी हुन हुन लागिसक्यो, तातो न तातो छ है घाम साम चाहिँ कस्तो तातो छ भने। यतातिर चाहिँ पुरा सर्दु खोला छ यो गाउँदेखि उतापट्टि, अनि उतापट्टिदेखिको ठुलो जङ्गलहरू छ। त्यो जङ्गलतिर चाहिँ मानिसहरू चाहिँ बाख्राहरू चराउन आउँछ जान्छ, पुरै बाख्रा चराउने ठाउँ हो त्यता चाहिँ पुरा बाख्राहरू चराउँछ। बिचमा चाहिँ खोला छ, खोलाको चाहिँ अहिले बगर छ। त्यो बगरकोमा चाहिँ पानी छैन, माथि श्रम संस्कृति पार्क छेउतिर चाहिँ अलिअलि पानी होला, अनि नभए चाहिँ छैन, पानी छैन। ल हेर्नुहोस् ओ पारितिरको गाउँ, अलिकति गाउँ, अनि यतातिर चाहिँ ठुलो जङ्गल छ, पुरै ठुलो न ठुलोसँग। त्यो जङ्गलमा चाहिँ यो यतातिरको मानिसहरूले चाहिँ पुरा बाख्राहरू चराउन छ। ऊ पर त्यो पक्का खोलाको छेउदेखि वल्लो छेउको खोलै खोला बाख्राहरू लाँदै थिए, टन्नै बाख्राहरू चराउन लाँदै थिए। यहाँबाट देखिँदैछ ऊ माथि अरुण तेस्रोको जलविद्युतको चाहिँ हाई टेन्सनको बिजुलीको तारहरू खम्बाहरू देखिँदैछ ऊ पारितिरै। यता पनि पुरा घरहरू बनिसकेको छैन, अनि त्यस भएर सुनसान हुन्छ। यहाँ यता चाहिँ रुख बिरुवै छैन हेर्नु त, पुरा यो खेतबारी हो नि त, पहिलेको खेतबारी हो, रुख बिरुवाहरू छैन, त्यही भएर चाहिँ सुक्खा देखिन्छ यता पुरा चाहिँ रुख बिरुवाहरू लगाएको छैन, त्यही भएर चाहिँ एकदम गर्मी पनि हुन्छ घाम लागेकोलाई। अघि दुईवटा राँगा भनेको चाहिँ मैले यहाँनिर, अरू राँगा चाहिँ यता परतिर चर्छ। यो चिक चिक गर्ने चराहरू चाहिँ मैले पाहाडको लेकतिर कराएको सुनेको थिएँ, यहाँ पनि कराउँदो रहेछ। ल यस्तै फाटोफुट्टो मात्रै घर बनेको छ, घरहरू बनेकै छैन यहाँ। बन्ने क्रम बिस्तारै बिस्तारै हुँदै हुँदै जान्छ होला। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, सर्दु खोलाको पारिपट्टि जङ्गलमा हेरौँ भुचे भएको हेर्नुहोस् त, भुचे छ त नदी कटान यसरी चाहिँ नदीले काट्दै काट्दै गर्दै त्यसरी पहिरो भत्किँदै माथि अग्लो भइसकेको छ, टुप्पीसँग पुगिसकेको छ। यसरी वर्षैपछि ठुलो बहल बाढी आयो भने चाहिँ नदी किनार जङ्गलको छेउछाउ अनि बस्तीको किनारतिर चाहिँ पुरै यसरी कटान गरेर लान्छ। हेर्नु त पुरै यो कटान चाहिँ त्यो भित्तादेखि लगेर माथि टुप्पीसम्म पुगेको छ। यहाँ हो र त्यो पहिले यस्तो बनाइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो सर्दु खोला पछि असारदेखि साउन भदौ असोज कार्तिकसम्म कत्रो बग्थ्यो भने अहिले मङ्सिरमा हेर्नु त थोपा पानी छैन। हो माथि जङ्गलको फेदमा यसको यो नदीको भित्तामा चाहिँ पानी आउँछ। त्यहाँ चाहिँ मान्छेहरू 5-6 जना पानी थाप्ने मानिसहरू चाहिँ छ। पर त्यो जहिले तहिले मैले थाहा पाएदेखिको त्यो पानी सानो आउँछ, अझै पनि आउँदो रहेछ। त्यहाँदेखि चाहिँ मानिसहरू चाहिँ पानी भर्दैछ। अनि ऊ माथि अघि मैले भने जस्तै त्यो जङ्गलको फेदाबाट चाहिँ मान्छेहरू चाहिँ बाख्रा चराउने यो जङ्गलतिर चाहिँ लाने गर्छ। उतातिर ऊ मान्छे जाँदैछ, एकजना मान्छे जाँदा बाख्राहरू चाहिँ अघि थुप्रै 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 लाँदै गरेको थियो। यता चाहिँ पुरा बर्खा मासको पानीले चाहिँ नदी कटान गरेर चाहिँ यस्तो बस्तीभित्र पसेको हेर्दै यसरी पस्छ पानी। यो चाहिँ सर्दु खोलाको गढतिर हो। ल हेर्नु त साथीहरू, यो सर्दु खोलाको गढतिर हो। यस्तो छ। यिनीहरूलाई चाहिँ बगर खोलाको बगर पनि भन्छ, गढतिर पनि भनेर भन्छ। यस्तो चाहिँ समय समयअनुसार यो गढतिरहरू चाहिँ फरक फरक देखिन्छ। बर्खा मासतिर अर्कै देखिन्छ भने आज असारको बेलामा यस्तो, असारै मङ्सिरको बेलामा यस्तो देखिँदैछ। चैत वैशाखमा फेरि अर्कै खालको देखिन्छ। यहाँ विभिन्न प्रकारको ऋतुअनुसार चाहिँ यस्तो ठाउँहरू चाहिँ परिवर्तन भइराखेको हुन्छ। यो कस्तो हावा चल्दैछ, गुइँ गुइँ यताबाट हावा चल्दैछ हेर्नु त। यस्तो रमाइलो लाग्छ मलाई यस्तो ठाउँतिर चाहिँ डुल्न घुम्न चाहिँ रमाइलो लाग्छ। त्यही भएर चाहिँ म यसरी डुल्ने घुम्ने काम गर्छु। मलाई चाहिँ साह्रै आनन्द हुन्छ। त्यही भएर म चाहिँ यो बगरदेखि चाहिँ माथि निक्लिसकेँ। म चाहिँ अघि पनि भने जस्तै त्यही रमित हेर्न आएको यता। हिउँदतिर चाहिँ पुरा शीतल हुन्छ नि, पहिलेको जस्तो गर्मी हुँदैन बर्खामा जस्तो। बर्खा मासमा पनि यो खुलै खोला किनारामा गर्मीमा कस्तो हुन्छ होला हिँड्दा भनेर चाहिँ म यो खोलाको गरतिर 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 गरेर पनि हिँडेको भिडियोहरू देखाएको छु, खोजी खोजी हेर्नु होला तपाईँहरूले। आज पनि म चाहिँ सर्दु खोलाको किनारतिर घुम्न आएको। यता चाहिँ एकदम सुनसान रमाइलो प्राकृतिक समयअनुसार ऋतुअनुसार चाहिँ हुन्छ यता। त्यही भएर म आज यतातिर डुल्न आएको। यहाँ तलसम्म पुगेर चाहिँ म त फर्किन लागिसकेँ। यहाँ तलसम्म पुगेर स्याट्टै यता फर्केर म चाहिँ उता घरतिर नै फर्किन्छु। यहाँ चाहिँ यस्तो भर्खर भर्खर बस्तीहरू बस्दैछ, भर्खर भन्दा पनि थुप्रै भइसक्यो यहाँ बस्ती बसेको चाहिँ, सानोतिनो घरहरू चाहिँ छ। यता सुनसान छ, उता सहर बजारतिर जस्तो चाहिँ कोलाहल हुँदैन, आनन्द प्राकृतिक सुन्दरता हुन्छ यता। त्यही भएर चाहिँ म बेला बेलामा यस्तो ठाउँतिर चाहिँ घुम्न आउँछु। चाहिँ कति रमाइलो छ। यो चाहिँ कुन चोक हो, के चोक लेखेको छ कुनै ठाउँको नाम। यो चाहिँ 79 चोक, सुन्दर नमुना बस्ती रहेछ। यो चाहिँ ठ्याक्कै सुन्दर नमुना बस्ती, 17 सुन्दर नमुना बस्ती, देवी स्थान, धरान 17 डाँडा गोपा, सर्दु खोला, पृथ्वी चोक माथि बिचको चाहिँ 79 चोक हो यो चाहिँ। यहाँदेखि उता तलसम्म रहेछ घरहरू, धुँ तलै तलै तलैसम्म रहेछ, तलसम्म ठ्याक्कै। ल चाहिँ म यहाँदेखि चाहिँ अब फर्किन्छु। ल साथीहरू हेर्नुहोस् त, प्याउली फुली मङ्सिरको महिना पहेँलै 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 फुलेको छ। ल हेर्नुहोस् है प्याउली फुल, हेर्नुहोस् त, यो चाहिँ सप्तरङ्गी पार्कभित्र फुलेको यो प्याउली फुल हो है। पुरै फुलिरहेको छ पहेँलै पहेँलो, माथितिर पनि रोपेको छ यो प्याउली फुल चाहिँ। धेरै ठाउँमा पाइन्छ यो प्याउली फुल। हेर्नु त है, यस्तो मजाले फुलेको छ प्याउली फुल। ल हेर्नुहोस् है, माथि माथि ऊ माथिल्लो लाइनमा पनि फुलेको छ। सप्तरङ्गी पार्क मङ्सिर महिनामा यस्तो देख्यो। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले बर्खामा पनि आएर भिडियो बनाएर देखाएको थिएँ नि। अहिले चाहिँ यस्तो छ है, हिउँद महिनामा, हिउँद महिनाको नि मङ्सिर महिनामा यस्तो देखिन्छ। ल हेर्नुहोस्, सप्तरङ्गी पार्क यस्तो छ। यहाँ चाहिँ एउटा भवन थियो, यहाँ अहिले पुरा भत्केर यस्तो खण्डहर भएछ। यहाँ चाहिँ एउटा भवन थियो, माथिल्लो खरले छाएको थियो, ट्याक्क यहाँ हल थियो भनौँ न, मिटिङ हल जस्तो थियो। अनि यहाँबाट चाहिँ यहाँ प्रस्तुतिकरण गर्ने ठाउँ थियो यहाँनिर। अहिले त छैन, पुरा घाम ताप्ने ठाउँ भएछ है। ऊ पारितिर राँगाहरू माछाहरू हेर्दै पारि गाउँतिर यो शिरीषको रुख, कत्रो शिरीषको रुख छ है। ल हेर्नुहोस् कस्तो चरा कराउँछ है। यो यस्तो वन जङ्गल ठुलो छ यहाँ, तलैसम्म छ, त्यही भएर चराहरू चाहिँ आउँछ नि। चराहरूको आवाज चाहिँ मजाले सुनिन्छ हेर। यो निगालो पनि पानी नभएर मरेछ र अस्ति कार्तिकसम्म त कत्रो पानी परेको थियो, त्यो पानीले पनि नपुगेर यो निगालो मर्न लागेको रहेछ। हेर्नु त है, पुरा यो मर्छ, यो निगालो बाँच्दैन, यो निगालो बाँच्दैन, मर्छ। ओ तलतिरको निगालो चाहिँ हरियाली छ, त्यो बाँस पनि हरियाली छ, यता चाहिँ मर्ने रहेछ। यो सप्तरङ्गी पार्कतिर पनि जङ्गल छ, शीतल छहारीहरू छ, त्यही भएर मलाई बेला बेलामा चाहिँ आउन मन लाग्छ। यो छहारी भएको हुनाले चराचुरुङ्गीहरू छुट्टै छुट्टै आनन्द हुन्छ नि त यता आउँदाखेरि, त्यही भएर चाहिँ म बेला बेलामा आउने गर्छु। आज मङ्सिर महिनामा नै आएको म। ल हेर्नुहोस् है, यस्तो छ है। म चाहिँ अब यो मूर्ति भएकोतिर चाहिँ चढ्नु पऱ्यो। यतातिर नआएको चाहिँ, यो मूर्तिकै छेउतिर नआएको चाहिँ थुप्रो वर्ष भयो, 4-5 वर्ष भइसकेको थियो यो मूर्तिको छेउतिर नआएको। आज यसपालि चाहिँ यता चढेर एक फन्को घुमेर हेर्नु पऱ्यो, ट्याक्कै एक फन्को लगाएर बनाउन चाहिँ मजाले बनाइराखेको छ यसले चाहिँ। एक फन्को लगाएर घुमेर यतापट्टि चाहिँ शीतल छ, गर्मी छैन। उतातिर चाहिँ यसले छलेको छ नि, त्यही भएर यता शीतल छ। यहाँदेखि बसेर यता यो जङ्गल वरिपरितिर चाहिँ रमित हेर्न सकिन्छ। आनन्द ध्यान बस्ने ठाउँ जस्तै छ क्या यहाँ। चालचुल केही छैन, वरिपरि यो पार्कको जङ्गल छ। अनि यो पार्कको जङ्गल भएको हुनाले अनि यता माथि मात्रै अलिअलि गाडीहरू हिँड्छ, मोटर बाइकहरू, टेम्पो सेम्पो आदि इत्यादि हिँड्छ, त्यो पनि घरिघरि मात्रै हिँड्छ, नभने जङ्गल छ, निकै ठुलै जङ्गल छ। अहिले चाहिँ सबै जङ्गलहरू चाहिँ रुखहरू मरेको सिक्रे रुखहरू थुप्रै थुप्रै देख्दैछु मैले। सिक्रे रुख यता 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 सबैतिर सिक्रे रुखहरू देख्दैछु। यो रुखहरू चाहिँ किन मारेको हो पनि, आफै मरेको होला मेरो विचारमा यो सिक्रे रुखहरू। अनि यो जङ्गलमा चाहिँ चराहरू आउँछ, विभिन्न प्रजातिको चराहरूको आउँछ नि, त्यो चराहरू चाहिँ कराउँछ, टिक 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 गर्ने चराहरू, अरू अरू चराहरू। ओ उता पुतलीहरू कति आइरहेको छ, पुतलीहरू उडेको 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 छ। यहाँ चाहिँ सुनसान मनपर्ने मान्छेलाई साह्रै गजब हुन्छ, साह्रै गजब हुन्छ, मजा आनन्द आउँछ है। आनन्द लाएर यसरी कान थापेर सुनिराख्नुपर्छ। चराचुरुङ कराएको, किरा फटेङ्ग्रा कराएको, प्रकृतिको आवाज कस्तो मजाले सुनिरहेको छ, ध्यानमा बसेको मान्छेले जस्तै सुनिन्छ यहाँ चाहिँ। घरिघरि माथितिर मोटर बाइकको आवाजहरू आउँछ, टेम्पोको आवाजहरू आउँछ, धेरै जस्तो चाहिँ किरा फटेङ्ग्रा चराहरूको आवाज आउँछ अनि जङ्गलको आवाज आउँछ, यस्तो देखिन्छ। ओ पर परतिर चाहिँ चरा कराउँदैछ। म चाहिँ आज खानासाना खाएर चाहिँ यता घुम्न आएको। 11 बजीतिर हिँडेको होला म। 11 बजेर पुगेर ओ पर सर्दु खोलाको किनारसम्म पुगेर आएको। त्यहाँ त्यता पनि रमाइलो हुन्छ, मजा हुन्छ। त्यतातिर डुल्नु पनि, त्यता नि घुमिवरी आएर फर्केर आएर म चाहिँ सप्तरङ्गी पार्कमा पनि छिरेको। यतातिर घुम्नु जाँदाखेरि चाहिँ म यता कहिलेकाहीँ अनि मलाई सप्तरङ्गी पार्क पनि छिर्नु मन लाग्छ, त्यही भएर चाहिँ अनि म कहिलेकाहीँ छिर्ने गर्छु र अनि आनन्द एकछिन बिसाएर रमित हेरेर मजाले इन्टरटेन गरेर चाहिँ फर्किने गर्छु म। यो त के दुलो पनि परेछ कि क्या हो, सोत्तरहरू पनि उम्रिन थालेछ, सोत्तर पनि पुरा। उँधो तलतिर चाहिँ जाँदिनँ म, उँधोतिर चाहिँ झन् ठुलो जङ्गल छ, त्यता चाहिँ नजाने, यतै बसेर म चाहिँ फर्किन लागेको। झरेको अब यहाँदेखि घटङ घटङ टङ घटङ टङ घटङ टङ घटङ टङ गर्दै झरेकोमा अब निक्लिन्छ। सबै अब हिउँदो महिना भएको हुनाले रुख बिरुवाहरू चाहिँ सबै पाउलिन लागेछ, फुस्रो फुस्रो हुन लागेछ। अब जेठ वैशाख जेठतिरदेखि चाहिँ अब पुरा हरियाली हुन्छ। अब भर्खर यो चाहिँ हिउँद छ नि त, हिउँद सुरु हुँदैछ, त्यही भएर सबै चाहिँ रुख बिरुवाहरू चाहिँ अलिक उजाडिन्छ हिउँदो महिनामा सबै ठाउँतिर। ठ्याक्क चाहिँ ढुङ्गा कस्तो मजाले ओछ्याइदिएको छ नि, आनन्द ठक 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 गर्दै ढुङ्गामा हिँड्नु साह्रै मजा छ, मजा हुन्छ मजा। उता गाउँ छ, त्यो गाउँतिर चाहिँ बिहे छ कि के हो, ओ पर मङ्सिरको महिना छ, शुभ बिहा धेरै नेपालीहरूको छ मङ्सिरमा चाहिँ। अब हिन्दू धर्म मान्ने मानिसहरूले चाहिँ प्रायः जसै मङ्सिरमा बिहा गर्छ, माघमा बिहा गर्छ। क्रिस्चियन मान्नेहरूले चाहिँ पुसमा बिहा गर्छ। म अस्ति नै बर्खामा पनि आएको थिएँ यहाँ। यहाँनिर मौरी थियो, त्यो मौरी के गर्छ त्यो दाइले, मौरी थियो, अहिले त छैन रहेछ त मौरी, उठाएर लगेर राख्नु भएछ जस्तो छ मौरी, मौरी छैन। ए रहेछ रहेछ, अझै काटेको रहेछ भर्खर, मौरी काटिसकेको रहेछ त्यहाँ। भर्खर गोबर छ, च्याट्ट परेको गोबर। भनेपछि अब चाहिँ म निक्लेको यहाँदेखि च्याट्ट, अब चाहिँ म बाहिर निक्लिसकेँ। अब यो ट्याट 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 यता भँचेट्ने रहेछ यो। ल ल मानिसहरू उता घुम्नु गई फर्की गर्दैछ। उता खोला बगरतिर चाहिँ केटाकेटीहरू आज बिदाको दिन छ, त्यही भएर चाहिँ घुम्न जान्छ केटाकेटीहरू, मसिनो केटाकेटीहरू 7-8 वर्षको, 9-10 वर्षको, 11-12 वर्षको मानिसहरू चाहिँ खोलातिर घुम्न जान्छ अनि फर्किन्छ उता आउँदैछ आउँदैछ फर्किँदैछ। ल साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा चाहिँ फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबा। यताको रुख बिरुवा चाहिँ पुरा काटेको हुनाले यता चाहिँ एकदम उज्यालो भएर चाहिँ हेर्नु त गाउँघरमा जस्तो कस्तो मजाले कुखुरा भाले बसेर कुकुरी कहाँ गरेको आवाज आउँछ है। ऊ माथि चौतारी छ, त्यो चौतारीमा चाहिँ ट्याक्क मान्छेहरू बसेर चाहिँ आनन्द रमित हेर्दै हेर्दै बसिरहेको छ। ओ पर।